हिजै आए, आजै आवासले आऊ कि आऊ, आऊ कि आऊ भनेर बोलाए मलाई घर। अनि आवासको घर जानलाई हिजो यस्तो फोहोर भयो त्यो बाइक, त्यो बाइक धोएर जानु पर्यो भनेर यस्तो फोर्समा धुन्छ नि यो पसलमा चाहिँ। मैले जहिले यही पसलमा धुन्छु बाइक चाहिँ। अनि बाइक धोएर आवासकोमा जान्छु भनेर हिँडेँ। आवासकोमा गएको त आवासै छैनन्। अनि आवासलाई कल गरेँ। आवासलाई कल गरेको त कपीमा मैले I'm at college लेखेको छु हेर भने। अनि ए भनेर म कलेज गएँ। कलेज गएर काम सकाएर अनि हामी चाहिँ फेरि एउटा साथीको रेस्टुरेन्टमा आइयो। त्यो साथीको रेस्टुरेन्टमा चाहिँ किन आएको त भन्दा एउटा चाहिँ फ्रीमा खाना पाइन्छ भनेर, एउटा चाहिँ त्यो साथीलाई भेट्न पनि हुन्छ भनेर। अनि त्यहाँ बसेर हामीले चाहिँ त्यो इन्भिटेसन दिने काम थियो कलेजलाई। हामीले क्विज गर्दैछौँ कलेजमा, त्यही भएर अरू कलेजलाई इन्भिटेसन दिने काम थियो, त्यो काम चाहिँ सकाउँदै थियौँ। अनि यो आवास चाहिँ एकदम धनी मान्छे, हजार हजार निकालेर गर्न थाले। अनि हामी चाहिँ मोमो खान थाल्यौँ। यो चाहिँ योमरी भन्ने थियो हाम्रो कति 2-3 क्लासमा योमरीको कथा भन्ने पढेको थिएँ। त्यति बेला योमरी एकदम मिठो हुन्छ यस्तो यस्तो भन्नुहुन्थ्यो कि सरले, तर कस्तो मिठो हुन्छ थाहा थिएन। हो त्यही योमरीको कथा वा सुनेको कथा चाहिँ यही योमरी हो रहेछ भन्ने बल्ल आजै थाहा भयो। अझसम्म खाएको छैन, भर्खरसम्म पनि खाएको छैन। अब पहिला आवासले खान्छन् अनि त्यसपछि मैले खान्छु। अनि मैले पनि मोमो खाएर सकाएँ। अब चाहिँ मैले पनि योमरी खान्छु, आवासले पनि खाए। अनि योमरीभित्र चाहिँ त्यो उस हुँदो रहेछ, कुरौनी हुँदो रहेछ, कुरौनी। अनि बाहिर चाहिँ मोमो जस्तो, पुरै मोमो जस्तो लेप लाएको हुँदो रहेछ। मिठो हुँदो रहेछ जे होस्, तर महँगो चाहिँ महँगै हुँदो रहेछ। अनि यी दुईजना साथीहरूमध्ये एउटा सेतो लगाउनेको चाहिँ रेस्टुरेन्ट हो, मामाको रेस्टुरेन्ट। कसैलाई थाहा छैन कि सेक्रेट ब्लग हो कि कसैलाई थाहा छैन कि यो?
सिक्रेट भ्लग पनि सिक्नु। अपलोड गर्दैन, अपलोड गर्दैन, फेरि स्टार्ट गर्दा। अपलोड गर्छ तिमीले यो
अपलोड गर्छु तर कसैलाई थाहा हुन्न युट्युबमा।
पब्लिक गरेको छैन?
पब्लिक छ, मलाई चिनेको कसैलाई थाहा छैन कि।
के हो भन न, के हो भन न।
बाहिर गर्छ आफै थाहा हुन्छ। यिनीहरू दुईजनाले चाहिँ मलाई भ्लग च्यानल रिभिल गर रिभिल गर भनेको भनै गरे, तर मैले चाहिँ नामै भनिनँ। किन भन्दा मैले चाहिँ पोटेन्सियल जो सब्सक्राइबर छ, जो भ्युवर छ उसले मात्र हेरोस्, मेरो साथीहरूलाई भनेर यिनीहरू सब्सक्राइब गरेर मात्र राख्छन्, हेर्दैनन् भनेर। अनि मैले चाहिँ कसैलाई भनेकै छैन मेरो साथीको सर्कलमा। अनि यो चाहिँ भुजो चुलो भन्ने यो नेवारी रेस्टुरेन्ट हो। यहाँ चाहिँ नेवारी आइटमहरू धेरै पाइन्छ। रेस्टुरेन्टमा खाजा खाइसकेपछि फेरि लाग्यौँ हाम्रो आफ्नो कामतर्फ। यो चाहिँ अरोमा कलेज हो। अरोमा कलेजमा हाम्रो इन्टर कलेज क्विज कम्पिटिसन हुँदैछ, आउनु होला भनेर हामीले इन्भिटेसन कार्ड लिएर भित्र गयौँ। अनि भित्र गएर अरोमा कलेजमा इन्भिटेसन कार्ड दियौँ। अनि फेरि अरू अरू कलेजमा जाँदै यस्तै गर्दै आज 10-12वटा कलेजमा इन्भिटेसन कार्ड चाहिँ पुऱ्यायौँ। तर यो गर्मीले चाहिँ बिसन्चो होला होला जस्तो भएछ मलाई, के हुन्छ थाहा छैन। अहिलेको लागि यति नै, भेट्छौँ अर्को भिडियोमा।